नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। आज लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि मनाइयो। लागु औषध प्रयोगकर्ताको संख्या भने वर्षेनी बढ्दै। पूर्वी नेपाल लागु औषध दुर्व्यसनीको अखडा बन्दै नियन्त्रणमा प्रशासनलाई पनि सकस, दुर्घटनाको जोखिम पनि उस्तै। सरकार नेपाली जनता युवाहरूलाई दुर्व्यसनीबाट जोगाउनका लागि गम्भीर रहेको गृहमन्त्री रवि लामिछानेको भनाई। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्ध जनचेतना प्रहरी कारबाही बढाउँदा पनि नियन्त्रण हुन नसकेको दुखेसो। 2080 सालको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा भोलि सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। आजै नतिजा प्रकाशित गर्ने भने पनि आन्तरिक तयारी नसकिएकाले भोलि मात्रै सार्वजनिक गर्ने निर्णय। विद्युत प्रसारण लाइनमा ठूलो उपलब्धि। नेपालभित्रै पहिलो पटक ढल्केबर इनरुवा विद्युत प्रसारण लाइनबाट आजदेखि 400 केबीको बिजुली प्रवाह सुरु। बर्खायामसँगै झापामा रगतको अभाव। रेडक्रस झापा शाखासँग हाल आफ्नो स्टकमा 100 युनिट रगत मात्रै। स्टक रगतले अधिकतम 3 दिन मात्र थेग्ने। कारागार व्यवस्थापन विभागद्वारा कैदीबन्दीको कैद कट्टा सिफारिसमाथि उजुरी आह्वान। यस वर्ष 620 जना कैदीबन्दीको कैद कट्टाका लागि सिफारिस गरेको जानकारी। देशैभर मनसुन फैलिएसँगै बाढी पहिरो जस्ता विपदका घटना बढ्दै। पछिल्लो 24 घण्टामा बाढी पहिरो र चट्याङले 10 जनाको मृत्यु, 9 जना घाइते। देशका विभिन्न भूभागमा भारी वर्षा र बाढीको जोखिम उच्च। 32 स्थानमा सतर्कता अपनाउन राष्ट्रिय विपद जोखिम व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरणको आग्रह। कोशी प्रदेशमा निरन्तर वर्षा, साना तथा ठूला नदीहरूमा जलस्तर बढ्दो। निरन्तरको वर्षाले एसियन राजमार्ग विस्तारको काममा पनि अवरोध। निरन्तरको वर्षाले विराटनगरका अधिकांश वडा डुबानमा, वडा नम्बर 12 र 19मा भने करिब 100 परिवार विस्थापित। झापाको मेचीनगर स्थित फुलवासा खोलामा डुबेर एक बालकको मृत्यु। मृत्यु हुनेमा मेचीनगर 14 का 20 महिनाका रिहान सन्थाल रहेको प्रहरीद्वारा जानकारी। झापाको कचनकवल गाउँपालिका 3 गङ्गा बस्तीमा विषालु सर्पले डसेर एक बालिकाको मृत्यु। मृत्यु हुनेमा 12 वर्षीय मनिषा राजवंशी रहेको प्रहरीद्वारा जानकारी। ओखलढुङ्गामा पहिरोले घर र गोठ पुरिँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा 35 वर्षीय देवकुमारी खत्री रहेको प्रहरीद्वारा जानकारी। इटहरी उपमहानगरपालिकाको बजेटलाई लिएर किचलो, जनप्रतिनिधि र कर्मचारीबीच फाइल खोसाखोस, 3.5 अर्ब बढीको बजेट सार्वजनिक। विभिन्न सहकारी मार्फत गोर्खा मिडियामा प्रभाव भएको रकमको विवरण झिकाउने सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिको निर्णय। गोर्खा मिडियामा विभिन्न सहकारीबाट प्रभाव भएको रकममा समितिको चासो केन्द्रित। परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ र चीनका उपविदेश मन्त्री सुन बेङतोङ बीच शिष्टाचार भेटवार्ता। भेटमा द्विपक्षीय हित सहयोग र सम्बन्धका विविध विषयमा छलफल। राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने मिति सार्न एमाले काठमाडौँ जिल्ला कमिटिद्वारा गृहमन्त्रीलाई आग्रह। अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र चाहिने भएपछि समयमै राष्ट्रिय परिचय पत्र नहुँदाको अवस्थामा भत्ता नरोक्न नेताहरूको माग। कोशी प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षका लागि ट्रक पार्किङ स्थल संरचना निर्माणका लागि 2 करोड रुपैयाँ बजेट विनियोजन। प्रदेश सरकारले बजेट विनियोजन गरेर पार्किङ स्थल निर्माण गरिदिनु स्वागत योग्य भएको ट्रक व्यवसायीको भनाइ। यातायात व्यवस्था कार्यालय झापाद्वारा चालु वर्षको 11 महिनामा 85,75,54,589 राजस्व सङ्कलन, 11 महिनामा 51,782 चालक कारबाहीमा। यस वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार कञ्चनजङ्घा चिया बगान तथा अनुसन्धान केन्द्र पाँचथरले पाउने। हरेक वर्ष प्रदान गर्दै आएको पुरस्कार यस वर्षका लागि कञ्चनजङ्घा चिया बगान तथा अनुसन्धान केन्द्र पाँचथरलाई दिने मदन भण्डारी फाउन्डेसनको निर्णय। दार्चुलाको हिमाली क्षेत्रमा यो वर्ष तुलनात्मक रूपमा कम मात्रामा यार्सा सङ्कलन। यस वर्ष यार्सा गुम्बा सङ्कलनका लागि लेक पुगेका यार्सा पाउन छोडेपछि अहिले धमाधम घर फर्किन समेत सुरु। सरकारले बजेट मार्फत सुनमा अव्यवहारिक भन्सार वृद्धि गरेको भन्दै सुनचाँदी व्यवसायीहरूद्वारा काठमाडौँमा विरोध प्रदर्शन। सुनचाँदी व्यवसाय तथा कालीगढ मैत्री नीति निर्देशिका ऐन तुरुन्त लागू गर्नुपर्ने माग। सुनको भाव आज 700 रुपैयाँले घट्यो। हिजो यथावत रहेको सुनको भाव आज 1,41,600 रुपैयाँमा कारोबार।
केन्याको संसद भवनमा सर्वसाधारणको प्रदर्शन, प्रहरीको गोली लागेर 5 जनाको मृत्यु, 50 बढी। पाकिस्तान विश्वमै सबैभन्दा धेरै बालविवाह हुने मुलुकको सूचीमा, अझै पनि बालविवाहका घटना रोकिएनन्। पाकिस्तानमा 1 करोड 90 लाख नाबालिका विवाहित। गाजामा मानवीय सहायतामा खटिएका कर्मचारीको जोखिम यथावत रहेकोमा संयुक्त राष्ट्र सङ्घद्वारा चिन्ता व्यक्त। इजरायललाई राष्ट्रसङ्घले दियो कडा चुनौती। एसिसी महिला एसिया कप क्रिकेट 2024 को नयाँ खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा नेपाल र युएई भिड्ने। जुडो खेलाडी मनिता श्रेष्ठ प्रधानले यसै वर्ष हुने पेरिस ओलम्पिकमा नेपालको प्रतिनिधित्व गर्ने। नेपाल ओलम्पिक कमिटिका कार्यकारी सचिव सुजनलाल श्रेष्ठका अनुसार मनितालाई वाइल्ड कार्ड प्राप्त। लेबनानमा हुने सेडार महिला फुटबल प्रतियोगिताका लागि 22 सदस्यीय नेपाली टोली घोषणा। सेडार महिला फुटबल प्रतियोगिता आउँदो जुलाई 8 देखि 16 तारिकसम्म हुने। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।